ख्रीष्टले तपाईँ अनि मेरो जीवनमा त्यो समस्याहरू हटाउन चाहनुहुन्छ, तर एउटै कुरा उहाँ चाहनुहुन्छ कि हाम्रो विश्वास। हामी कति चाहिँ विश्वास योग्य छौँ। हाम्रो विश्वासले, तपाईँको विश्वासले तपाईँको अगाडि भएको समस्यालाई हटाइदिन्छ। यदि तपाईँले ख्रीष्टमाथि विश्वास र भरोसा राख्नु भएको छ भने हामी त्यसको लागि तयार छौँ के त? त्यसको लागि म तयार छु के त? गन्तीको पुस्तकमा जाउँ एकचोटि। गन्तीको पुस्तक 13 अध्याय, गन्तीको पुस्तक 13 अध्याय 30 लाई। अनि मलाई लाग्छ हामी सबैलाई यो कहानी याद होला। जसले पढ्न मौका पाउनु भएको छैन छिटो खोजेर पढिहाल्नुहोस्। गन्तीको पुस्तक 13 अध्यायको 30।
तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ।
दिदीबहिनीले पनि पढिदिनु भयो हुन्छ, पढ्न पाउनुहुन्छ, डबल पढ्दा फरक हुँदैन।
तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ।
किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हालेलुया। अनि क्यालेबले मोशाको सामने ती मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी सहजै जित्न सक्छौँ। 10 जनाले चाहिँ भन्दै थिए, हामी जित्न सक्दैनौँ, हामीले जित्न सक्दैनौँ। हो, इजरायलको परमेश्वर, यहोवाको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, तर पनि हामी जित्न सक्दैनौँ। त्यो विश्वास बिनाको परमेश्वरलाई तिनीहरू मान्दै थिए अरू 10 जना। जब कनान देशमा भेद लिन गएको हामी 12 जनालाई पाउँदछौँ। 12 जनामा खालि 2 जना मात्रै क्यालेब अनि यहोशूले त्यहाँ भन्दछन्। अनि तिनीहरूमा मात्रै त्यो विश्वास थियो परमेश्वरमाथि। अनि त्यही भन्छन्, हामी जित्न सक्छौँ, अहिले जाउँ, किन पर्खिने, किन ढिलो गर्ने। आज तपाईँ र म हामीमा के त्यो विश्वास छ? उनीहरूको अगाडि एउटा ठुलो चुनौती थियो। आज तपाईँ र मेरो अगाडि थुप्रै त्यस्ता चुनौती होलान्, तर के त्यो चुनौतीको अगाडि हामी यो येशूलाई देख्दैछौँ? के आज अहिले यतिखेर भन्न सक्छौँ त्यो चुनौती भन्दा ठुलो त मेरो परमेश्वर हुनुहुन्छ भनेर मैले भन्न सक्दछु? अनि के तपाईँले भन्न सक्नुहुन्छ? यदि भन्न सक्नुहुन्छ भने जसरी यहाँ क्यालेबले भन्दछन्, अहिले नै हामी जाउँ, अहिले नै गएर हामी जित्न सक्छौँ, त्यो त सजिलै जित्न सक्छौँ। तपाईँ र ममा भएको समस्या, हाम्रो शरीरको समस्या, हाम्रो पारिवारिक समस्या, त्यहाँ के येशूलाई हामी निमन्त्रणा दिएर भन्न सक्छौँ, प्रभु आउनुहोस्, तपाईँले यो समस्यामा राज गर्नुहोस् र मलाई विजयमा लिएर हिँड्नुहोस् भनेर आज हामी भन्न तयार छौँ, भन्न सक्छौँ के त? कतिजनाले चाहिँ माछा खानुभएको छ? माछा खाने मान्छेहरू हात उठाउनुहोस्। सबैले खानुभएको छ। माछा कहाँ कहाँ पाइन्छ होला? हजुर, समुद्रमा माछा पाइन्छ, खोलामा पाइन्छ, पोखरीमा पाइन्छ। समुद्रको पानी कति मिठो हुन्छ होला है? कस्तो हुन्छ? नुनिलो हुन्छ। एकैछिन अब सोच्नुहोस्, समुद्रको पानी नुनिलो हुन्छ, समुद्रको माछा घरमा ल्याएर पकायो भने नुन हाल्नु पर्दैन। सही हो कि गलत हो?
नुन त हाल्नु पर्यो।
कन्फ्युज भयो। भोट हाल्यो भने सही र गलत हो भन्दै हुनुहुन्छ। गलत हो कि सही हो? गलत हो। यदि हामीले समुद्रको माछा पनि घरमा ल्याएर पकायो भने त्यसलाई नुन हालेरै पकाउनु पर्दछ। त्यो माछा समुद्रमा हुर्किन्छ, बढ्छ, त्यसले जन्म समुद्रमै लिन्छ र पनि जब त्यसलाई पक्रेर घरमा ल्याए अनि समुद्रकै पानी खान्छ त्यसले, त्यही नुन भएकै पानी त्यहीँ हुर्किन्छ, बढ्छ, सबै थोक गर्छ र पनि त्यसलाई जब घरमा ल्याइन्छ साफ सुग्घर गरिसकेपछि पकाउने बेलामा फेरि नुन हाल्नु पर्दछ। त्यो समुद्रको पानीले त्यो माछालाई प्रभाव पार्न सकेन। आज तपाईँ र म ख्रिस्टी व्यक्तिहरू, ख्रिस्टलाई मान्ने व्यक्तिहरू, विजयका परमेश्वरलाई मान्ने व्यक्तिहरू, हामीले चाहिँ अरू मानिसलाई प्रभाव पार्नुपर्छ, अरू मानिसले तपाईँ र मलाई प्रभाव पार्ने होइन। हालेलुया। यदि हामी त्यो विश्वास गर्छौँ परमेश्वरले मलाई विजय दिनुहुन्छ, परमेश्वरले मलाई त्यो आशिष दिनुभएको छ, त्यो ज्ञान र बुद्धि दिनुभएको छ भनेर तपाईँ यदि भन्नुहुन्छ भने त्यो विश्वास तपाईँमा हुनुपर्छ। संसारको कुराले मलाई चाहिँ प्रभाव पार्दैन, तर मैले चाहिँ संसार परिवर्तन गर्ने हो भनेर तपाईँले सोच्नु पर्दछ। आज त्यसको लागि हामी तयार छौँ के त? कतिजना तयार हुन्छ? मैले गर्दा मेरो समाजमा, मेरो टोलमा अब आशिष आउनेछ भनेर कतिजना भन्न सक्नुहुन्छ? म त भन्न सक्छु। हालेलुया। पक्कै भन्न सक्नुहुन्छ के त? म केही दिन अगाडि म र गुरुबा बात गर्दै थिएँ, अनि गुरुबाले विश्वास गरेको कारण उहाँको अरू रिश्तेदार जो विश्वास छैनन् उनीहरूले पनि आशिष पाउनुभयो भनेर गुरुबाले भन्नुभयो। उहाँको दिदी भिनाजुहरूले आशिष पाएर अमेरिका पुग्नुभयो भनेर भन्नुभयो। आज तपाईँ भन्न सक्नुहुन्छ तपाईँले विश्वास गरेको कारण आज तपाईँका घराना, तपाईँका इष्टमित्रले पनि आशिष पाउनेछन्। हालेलुया। जसरी समुद्रको माछालाई समुद्रले असर पारेन, प्रभाव पारेन, तर माछालाई नुन हाल्नै पर्यो। आज हामी छेउछाउमा थुप्रै अविश्वासी होलान्, तपाईँलाई चाहिँ उनीहरूले उदाहरणको जीवन हेरौँ, तपाईँबाट सिक्नु पर्दछ। किन उनीहरूले भनुन् यिनीहरू त विजयका जीवन जिउने व्यक्तिहरू हुन्, यिनीहरू त आशिष पाएका व्यक्तिहरू हुन्, यिनीहरू त हारको जीवन होइन विजयको जीवन जिउने व्यक्तिहरू हुन् भनेर कतिजनाले आज तपाईँ र मलाई भन्दैछ। हाम्रो छिमेकीले कतिले भन्दैछ छैन भने अब हामी फालौँ, त्यस्तो जीवन जिउँ, विश्वासको जीवन जिउँ। हामी ख्रिस्ट, हामी जो बाइबल पढ्नेहरू, ख्रिस्टलाई पछ्याउनेहरू, लक्की जीवन होइन, गुड लकवाला होइन, हामी विश्वासको जीवन जिउनेहरू हौँ। हालेलुया। हामी चाहिँ विश्वासको जीवन जिउनेहरू हौँ र विश्वासमा चल्नेहरू हौँ, लकमा चल्नेवालाहरू होइनौँ। कतिजना विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु। हुन्छ भने हुन्छ, हुन्न भने आधी मान्छेले मात्र पत्याउनु भएछ। हामी यदि विश्वासमा जिउने हो भने परमेश्वरको वचनमा लेखेको एक एक कुरा तपाईँ र मेरो जीवनमा पुरा हुँदछ। हालेलुया। भन्नुहोस् छेउमा बसेको व्यक्तिलाई, तपाईँको वचन, तपाईँको जीवनमा परमेश्वरको वचन चाहिँ पुरा हुनेवाला छ भनेर भन्नुहोस्। अब एउटा गेम खेल्नु पर्यो, पाइन्छ है गुरुबा? कतिजनाको हातमा अहिले बाइबल छैन, हात उठाउन सक्नुहुन्छ? बाइबल लिएर नआउनु भएको कोही हुनुहुन्छ भने नशर्माउनुहोस्, केही छैन, हात उठाउनुहोस्, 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 हामी गिन्ती गर्न पनि सक्छौँ। कतिजना जस्तो छौँ हामी? 8-10 जना जस्तो भयौँ होला। भरे बेलुका गएर किन्नुहोस् यहाँ वचनमा। कतिजनाको हातमा सानसानो नानी छोडेर, हातमा अथवा सानो सानो नानी अथवा धेरै बुजुर्ग वृद्ध आमा बुवा छोडेर उहाँहरूको हातमा चाहिँ मोबाइल छैन। हुनुहुन्छ कोही? एकजना भेट देखेँ मैले, मोबाइल नभएको एकजना देखेँ, बाइबल नभएको हामीले कति देख्यौँ होला। यो बाइबल चाहिँ पवित्र शास्त्र हो। हालेलुया। मोबाइल चाहिँ पवित्र मोबाइल होइन है, याद गर्नुहोस्, मोबाइल पवित्र मोबाइल होइन, बाइबल चाहिँ पवित्र शास्त्र हो। यो चाहिँ तपाईँ र मेरो लागि जीवनको मार्ग निर्देशक गर्ने जीवित परमेश्वरको जीवित वचन हो। हालेलुया। हामी मण्डली पनि आउँछौँ, सबै थोक गर्छौँ, हतियारै बोक्दैनौँ भने लडाइँमा गएको के फाइदा भयो? आज हामीले यसलाई पहिलो स्थान दियौँ। त्यही कारण हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। भन्नुहोस्, दाबी गर्नुहोस्। अब यहाँ जसरी क्यालेबले भने, क्यालेबले किन यो भन्न सके? उसलाई थाहा थियो यो मेरो येशू, मेरो परमेश्वर मलाई विजय दिनुहुन्छ। त्यही कारण ऊ भन्छ अब जाउँ, अहिले जाउँ, यतिखेरै जाउँ, उनीहरूलाई सहजै जित्न सक्छौँ। तपाईँ र ममा भएको समस्यालाई भन्नुहोस्, हे समस्या, मेरो येशू महान हुनुहुन्छ, येशूको नाममा त निक्लिजा। हालेलुया। आज हामी कति भन्दछौँ यो कुरा। अहिले हामीले गायौँ, लङ्गडो हिँड्छ, बहिरोले सुन्दछ, अन्धाले देख्दछ, मुर्दा पनि जी उठाइनेछ, उनै येशूको नाममा यहाँ बसेर गायौँ। तर पनि अय्या आस्ता उया भन्दै हिँड्दैछ भने फेरि के काम लाग्यो? अब यो चाहिँ छान्ने बेला आयो। शैतानले तपाईँ र मलाई खुचिङ भन्ने होइन, तपाईँले चाहिँ अब शैतानलाई खुचिङ भन्ने बेला आएको छ। हालेलुया। जब तपाईँ र म अय्या र आस्तो गर्छौँ, शैतान भन्छ यसो यसो भनेर नाच्दै उफ्रिँदै हिँड्दै देखिसक्यो त्यस्तो भयो। त्यतिखेर भन्नु शैतानलाई, ए शैतान हेर, मेरो येशूमा म आनन्दित छु, म धन्यवाद दिन्छु, मेरो कम्मर दुखेको छ अलि कमै उफ्रिन्छु भनेर भन्नुहोस् न। हालेलुया। अनि भन्नुहोस् न, अरे यसलाई त मैले खुट्टा पनि दुखाइदिएको, कम्मर पनि दुखाइदिएको, तैपनि परमेश्वरको महिमा गर्दैछ, भयो अब त सक्दिनँ, अर्कैतिर जान्छु भनेर जान्छ। आइया र आस्था भन्नुहुन्छ, अनि यसलाई चाहिँ खोइ के गर्ने हो, अनि कहाँ हुन्छ? हालेलुया। अनि एउटै कुरा यहाँ भन्न चाहन्छु, तपाईँ र मैले मानेको परमेश्वर त चाहिँ उहाँ चाहिँ हिजोको दिनभन्दा एकदम महान हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो दुखाइभन्दा पनि महान हुनुहुन्छ। अनि तपाईँ र मैले मानेको परमेश्वर हाम्रो असफलताभन्दा पनि महान हुनुहुन्छ। आमेन। हामी असफल हौँला, उहाँ महान हुनुहुन्छ। तपाईँ र मैले मानेको परमेश्वर हाम्रो गल्तीभन्दा पनि महान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई क्षमा गर्न चाहनुहुन्छ। तपाईँ र मैले मानेको परमेश्वर एकदम महान हुनुहुन्छ, जुन कुनै पनि भयले तपाईँ र मलाई डराउन सक्ने छैन, खान सक्ने छैन। कतिजना विश्वास गर्नुहुन्छ? हामीले जब यहाँ हेर्दछौँ क्यालेबलाई, अनि क्यालेबले एउटै कुरा त्यहाँ भने, हामी जाउँ, ऊ एक दिनखेरै जाउँ, अनि गएर हामी त्यहाँ उनीहरूलाई जित्न सक्छौँ, उनीहरूको सुरक्षा त्यहाँ हटिसक्यो, अब चाहिँ हाम्रो पालि हो भनेर भन्दछ। आज तपाईँ र मैले कति भन्न सक्छौँ? यदि भन्न सक्छौँ भने भन्नुहोस्, प्रभु अब मेरो साथमा हुनुहुन्छ, अब चाहिँ म समस्याको पोकोमा होइन, येशूको गोदीमा जिउनेछु भनेर भन्नुहोस्। यदि कुनै समस्याले तपाईँलाई तानिरहेको छ, समस्याले अब भन्नुहोस्, ए समस्या बस भयो, अब पुग्यो, तेरो काम खत्तम। इन्डियातिर भन्छ, बम्बईतिर भन्छ, खलास खत्तम। अब चाहिँ येशूमा आनन्दित गर्ने बेला आयो। हालेलुया। अब चाहिँ येशूमा आनन्दित गर्ने बेला आएको छ। विश्वास गर्नुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने प्रभुले त्यहाँ कार्य गर्नुहुन्छ। प्रभुले तपाईँलाई समस्याबाट विजयमा लिएर जान चाहनुहुन्छ। हामीले गायौँ नि, मृत्युबाट विजय दिने येशू। कतिजनाले गाउनुभयो? सबैले गाउनुभयो। मृत्युबाट पनि विजय दिनुहुन्छ, कम्मर दुखेको चाहिँ अझै बसिरहेको छ। अब भन्नुहोस्, मृत्युबाट पनि विजय दिनुहुन्छ, मेरो कम्मर दुखाइलाई पनि निकालेर फ्यालिदिनुहुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? मृत्युबाट विजय दिने, त्यो त विश्वास गर्दछु, मैले पनि गरेँ, हामीले सबैले गर्यौँ। मेरो कहाँ दुख्दैछ, मृत्युबाट विजय दिने परमेश्वर हो भन्नुहुन्छ। अनि हामी भन्दछौँ, भन्नुहोस्, मृत्युबाट विजय दिने परमेश्वरले मलाई त्यो अन्धकारबाट, अन्धकारको घाँटीबाट छुटकारा दिनुहुन्छ, मेरो सबै समस्याबाट उहाँले छुटकारा दिनुहुन्छ। किनकि म समस्यालाई हेर्दिनँ, तर समस्यामाथि विजय दिने येशू प्रभुलाई हेर्दछु भनेर जब तपाईँ र मैले घोषणा गर्छौँ, प्रभुले त्यहाँ कार्य गर्नुहुनेछ। आमेन। अनि यहाँ हामीले क्यालेबलाई हेऱ्यौँ भने क्यालेबले यो किन भन्न सके, जाउँ अहिले नै जाउँ, हामी अब अहिले नै उनीहरूलाई कब्जा गर्न सक्छौँ। एउटै कुरा हामीले त्यहाँ देख्दछौँ, क्यालेबले यो भन्नुमा चार मुख्य कुरा थियो। क्यालेबले आफैले आफैलाई परमेश्वरको अधीनतामा समर्पण गरे। त्यही कारण क्यालेब भन्दैछ, जाउँ अहिले जाउँ, हामी त्यहाँ गएर त्यो देशलाई कब्जा गरौँ, हामीले जित्न सक्छौँ। आफैले आफैलाई परमेश्वरमा समर्पण गरे। आज मैले त्यो गरेको छु के त? आज त्यो तपाईँले आफैले आफैलाई परमेश्वरको हातमा समर्पण गर्नुभएको छ के त? अनि दोस्रो कुरा, क्यालेबमा त्यो विश्वास थियो, त्यो भरोसा थियो, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको, परमेश्वरले इजरायलका जातिलाई प्रतिज्ञाको भूमिमा लिएर जान्छु भनेर भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। क्यालेबलाई त्यो कुरा थाहा थियो अनि त्यो कुरामा भरोसा थियो, विश्वास थियो। त्यही कारण भन्छ, जाउँ अहिले जाउँ, नपर्क्यौँ, दुध र मह बग्ने देशमा जानु छ हामी, किन पर्खिने यहाँ, अहिले जाउँ भनेर भने। विश्वास र भरोसा थियो। आज तपाईँ र ममा के छ? तपाईँ र मलाई परमेश्वरले मृत्युबाट पनि विजय दिनुभएको छ। यो सानो टाउको दुखाइले, अलिकता हात दुखाइले हाम्रो विश्वासलाई कहीँ त डगमगाएको छैन, कहीँ त शैतान हाँसेर बसेको छैन। एकैछिन हामी सोचौँ, एकैछिन हामी सोचौँ, विश्वास गर्नुहोस्। विश्वास र भरोसा गऱ्यौँ भने परमेश्वरले त्यहाँ धेरै ठुलो कार्य गर्नुहुन्छ। हालेलुया। जब विश्वास र भरोसा गरिन्छ परमेश्वरले ठुलो कार्य गर्नुहुन्छ। आमेन।